Hello fam, welcome back to my channel. आज चाहिँ हामी आएको छौँ जङ्गलमा होइन।
मगर क्यों?
आज चाहिँ हामी बाख्रा हेर्न आएको छ गाइस होइन।
मैं तो कुछ और ही समझ रहा था।
लेकिन एक सेकंड।
अनि यहाँ चाहिँ हाम्रो हजुरआमा हुनुहुन्छ।
मैं तो कुछ और ही समझ रहा था।
हेलो गाइस होइन, म चाहिँ रुखको माथि बसिरहेको छु। अनि त्यहाँबाट एउटा कुरा भन्न चाहन्छु, हामी भोलि स्कुल जानु पर्ने छ, ड्रेस छैन, भात खाने पनि छ, चामल छैन, पिसाब गर्न जानु पनि छ, टोइलेट छैन, अरू के के बिच बारिसे जानुपर्ने छ, गाडी छैन। हो यस्तो भनेर भ्लग बनाउने केटाहरूलाई चाहिँ फलो नगर्नुहोस् र मलाई गर्नुहोस् भन्न चाहन्छु म, त्यही भन्न चाहन्छु म।
लेकिन एक second.
Hello fam, welcome back to my channel. I Sudeep Adhikari. तपाईँहरूलाई कस्तो छ भन्न चाहन्छु र म पनि सन्चै छु, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दैछु। अब भ्लग सुरु हुन्छ, तपाईँहरू लास्टसम्म हेरिदिनुहोस् र इन्ट्रेस्टिङ भ्लगलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोस्। हेलो गाइस होइन, भोलि स्कुल जानुपर्छ, खाजा खानालाई पैसा छैन होइन, कहीँ बाहिर जाउँ भने पैसा छैन, केही खाउँ भने पैसा छैन, केही किन्नु भने पैसा छैन।
मैं क्या करूं फिर, जॉब छोड़ दूं?
हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै।
अरे क्या क्या करूं मैं इसका, क्या करूं, क्या करूं इसका, क्या करूं, मार भी नहीं सकता, प्यार जो करता है मुझसे।
गाइस, हाम्रो गाउँमा चाहिँ वन विकास कार्य भइरहेको छ, हेर्नुहोस् कसरी रुख काटेको छ, तर रुख रोपे पनि छैन।
हाम्रो छेउमा हुनुहुन्छ एकजना रुखको विज्ञ, जुन चाहिँ आफैले रुख काट्छ र आफै पछि भिडियो बनाएर रुख काट्नु हुँदैन भन्छ। यस्तो मान्छेलाई समाजबाट बहिष्कार गरौँ भन्दै म भिडियोलाई अगाडि बढाउन चाहन्छु। मेरो नाम सुदीप अधिकारी। मैले आज आफूले आफूलाई रोस्ट हान्न परिरहेको छ।
हाम्रो गाउँमा आफै पलाउँछ, त्यही भएर यसलाई रोक्नको लागि कुनै म जस्तो छिटो चाहियो क्या यहाँ भिडियो बनाउनु कोही छैन, त्यसैले म आफै निक्लेको।
हो कान्छा हो, त जस्तो अझ दुई तिनजना भयो भने हाम्रो नेपाल देश रेगिस्तान बन्छ। नेपालमा एकजना पनि जनावर बस्दैन।
जोर जोर से बोल के लोगों को स्कीमें बता दे।
हामी चाहिँ गाइस निङ्गो खोजिरहेको छौँ, कसरी भन्नु निङ्गो खोजिरहेको छौँ नि होइन। हुन्छ, बाख्रा तल लाउनु लाग्यो, बाख्रा मान्छेले कराएको माथिबाट। अनि गाउँमा बस्नुको फाइदा यो चाहिँ क्या, निङ्गोहरू होइन ट्याक्क पलाउँछ, टिपेर खान होइन, कस्तो मिठो हुन्छ होइन, यही त फाइदा होइन। त्यही हो होइन गाइस। अनि हामी निङ्गो टिपिरहेको छौँ, एकदम खतरा छ होइन। ए हामी किन जङ्गलमा बाख्रा हेर्न आएको भन्दाखेरि दुईवटा काम गर्छ हाम्रो, र बाख्रा हेरिदिन्छ होइन, बाख्रा नि हेरे जस्तो भयो, अरू दोस्रो निङ्गो टिपिन्छ, तरकारी पनि खोजे जस्तो भयो, तेस्रो भ्लग बनिन्छ, तिनवटा हुन्छ, चौथो एक्सर्साइज, पाँचौँ इन्टरटेनमेन्ट, यस्तो सब हुन्छ होइन गाइस। गाउँमा बस्नु फाइदा थुप्रै छ नि त हो, यो निङ्गो हो नि त हो।
यो भिडियो एउटा इन्टरटेनमेन्टको लागि मात्र थियो। Thanks for watching.